चाहिँ सिन्धुपाल्चोकमा दिवाली मान्न जाँदैछौँ कुल पूजाको लागि। यहाँ चाहिँ बोका, यता हाम्रो दाई हुनुहुन्छ, यता भतिज। यहाँ गाडी यसरी कुदाउँदैछौँ हामी उकालो बाटोमा चाहिँ। यतातिर चाहिँ बोका छ यता है। हामी चाहिँ दिवालीको लागि जाँदैछौँ। यो बलेरोको पछाडि कहाँ हिँड्या लिएर आऊ। हामी चाहिँ अहिले इन्द्रावती गाउँपालिका वडा नम्बर 2 बाट 3 तिर प्रवेश गर्दैछौँ। बाटो चाहिँ यस्तो छ, यो चाहिँ यहाँले देख्न सक्नुहुन्छ। कुल पूजाको लागि बोकाहरू। मेरो दाइ हुनुहुन्छ है। दाइ, दिवालीको लागि बोका ल्याउनु भएको हो?
हो बाबु हो। के गर्नु अब?
बोका चाहिँ धेरै राम्रो राम्रो झ्याक्कै रहेछ।
ठुल्ठुलै छन्।
कम्तीमा चार पाँच के अरे झन्डै 40-50, 40-50 हजार जाने रहेछ है। हामी चाहिँ दिवालीमा यस्तो हेर्नु त, यो साह्रै झ्याक्क बोकाहरू छन् दुईवटा। यो हाम्रो गाउँमा चाहिँ त्यही 40-50 हजार पर्छ एउटाको। यो चाहिँ अब राम्रोसँग देख्न सकिएको छैन। म चाहिँ यहाँ बोलेरो गाडीको पछाडिपट्टि पुरा स्टाइलसहित हिँडेको छु। हाम्रो एउटा भतिजो यहाँ पुरै हाँस्दै मुसु मुसु हाँस्दै हिँडेको छ। यो कान्छो। हामी चाहिँ उकालो बाटो हेर्नुहोस् त, साह्रै आनन्द छ। यो गाउँले जिन्दगी पनि साह्रै रमाइलो छ। हावा खाँदै खाँदै फोटो खिच्दै खिच्दै एकजना दिदी हाँस्दै जानुभयो। ल हेर्नुहोस् त, गाडीले अलि हल्लाउँछ, नराम्रो छ। खान चाहिँ खाएको छैन मैले, खाएको भन्दा नि बढी हल्लाउँछ बेला बेला। दाइ, यो खाएको भन्दा नि बढी हल्ला के भएको यो?
के भएको?
यो हामीले खाना चाहिँ खाएको छैन दर्शक, यो खाएको छैन भने फेरि भात चाहिँ खाएको है। बिहान 7 बजीतिर खाएको, गाडीले सायद पेटमा कम भएर होला साह्रै हल्लाइरहेको छ। बुढी के छ, तिमी कता हिँड्यौ?
हामी चाहिँ गाउँमा दिवाली गर्नको लागि भनेर हिँडेको। यो सिन्धुपाल्चोक पुल्चोक।
इन्द्रावती गाउँपालिका वडा नम्बर 3। हामी चाहिँ यहाँ थापा परिवारको कुल पूजा। भोलि यहाँहरूलाई म डिटेल दिनेछु र धेरै रमाइलो कुराहरू यहाँलाई देखाउनेछु। हाम्रो यहाँको चाहिँ परिदृश्य, हाम्रो लगभग 70-75 घरधुरीका जति दाजुभाइ छौँ, सबै दाजुभाइको एकै ठाउँमा कुल पूजा हुन्छ। यो पूजाको लागि चाहिँ हामी अहिले